भारत नेपाली सेनालाई विगत लामो समयदेखि बदनाम र कमजोर बनाउन लागि परेको छ। पछिल्लो जेएनजी आन्दोलनको बेला पनि यस्तै षड्यन्त्रको संकेत देखिएको छ। नेपाली नागरिक र नेपाली सेना बीचको नङ र मासुको सम्बन्धलाई कमजोर बनाउन भारतले खेलेको भूमिका खतरनाक छ। भारत किन यसो गरिरहेको छ भन्ने विषयमा नेपाल टाइम्सका नियमित स्तम्भकार डाक्टर विजय प्रसाद मिश्रले विभिन्न कारणहरूसहित नेपाली सेनाले परास्त गरेका विभिन्न भारतीय षड्यन्त्रहरूको पर्दाफाश गरेका छन्। मिश्र लेख्छन्, मुख्य कारण भनेको नेपाली सेनालाई असफल नबनाई नेपाललाई सिक्किमीकरण गर्न सकिँदैन भन्ने भारतलाई राम्रोसँग थाहा छ। त्यसैले पहिले नेपाली सेनाको अन्तर्राष्ट्रिय सम्बन्ध तोड्ने र देशभित्र समेत अफवाह फैलाएर सेनालाई बदनाम गर्न उसका नेपाली एजेन्टहरूलाई प्रयोग गरिरहेको छ। नेपालीहरूलाई नै सेनाको बारेमा नकारात्मक बोल्न, लेख्न लगाउने र त्यही कुरा देखाएर भारतले नेपाली सेनासँग सौदाबाजी गर्न खोज्ने रणनीतिमा भारत लागेको देखिएको छ। जेएनजी आन्दोलनमा भारतले अझ खतरनाक भूमिका निर्वाह गरेको पाइएको छ। जेएनजी आन्दोलनमा घुसपैठ हुनेहरू भारतको आड भरोसामा सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास समेत जलाउन पुगे। भारत ती भौतिक पूर्वाधारहरू जलाउँदा नेपाली सेनाले एक्सन लिनेछ, जसमा सयौं मानिसको मृत्यु हुनेछ भन्ने परिकल्पना गरेर बसेको थियो। सेनाले समेत गोली चलाइसकेपछि नेपाली जनतामा सेनाप्रति नकारात्मक भावना पैदा हुन्छ र आफ्ना सेना नेपाली नागरिकको सुरक्षाका लागि वा नेपालमा शान्ति स्थापनाका लागि नेपाल भित्र्याउने योजनामा भारत थियो। जेएनजी आन्दोलनको दोस्रो दिन अर्थात् सिंहदरबार जलिरहँदा नेपाली सेनाले किन रोकेन भन्ने आवाज उठेपछि सेनाले दिएको जवाफभित्र अप्रत्यक्ष रूपमा विदेशी हस्तक्षेपलाई रोक्नका लागि पनि सेना बाध्य भएको थियो भन्ने छ। हो, नेपाली सेनाले सिंहदरबार, सर्वोच्च अदालत, बालबाटा, शीतल निवास जलाउँदा टुलो टुलो हेरेर बसेको थिएन। उसले आफूले एक्सन लिएपछि आउने परिणामपछि वैदेशिक सेना कुनै पनि बहानामा नेपाल प्रवेश गरेर नेपाल देश नै नरहने हो कि भनेर घटनालाई सूक्ष्म विश्लेषण गरेको थियो। जसरी भए पनि मानवीय क्षति रोक्नुपर्ने नीति नेपाली सेनाले लिएकोले दोस्रो दिन सुरक्षा निकाय दिनभरि एक्सनमा आएनन्। सुरक्षा निकायको सुझबुझले भारतले चाहे जस्तो गर्न पाएन र इन्टरभलमै प्याकअप गरेको थियो। पुरै फिल्म मञ्चन गर्न पाएको भए भदौ 25 गते पछि नै हामी विदेशीको चंगुलमा फसिसकेका हुन्थ्यौं। नेपाली सेनालाई कमजोर पार्न नसकिएकोमा भारत एकपटक फेरि तिलमिलायो। त्यसपछि उसले चीनको समेत सहारा लिन पुग्यो। चीनले नै भारतलाई नेपालमा कुनै महत्वपूर्ण एक्सन गर्नु परेको खण्डमा चीनले भारतलाई सोधेर दुवै मिलेर गर्नु पर्दछ, होइन भने अमेरिका नेपालमा छिरेर हामी दुवै देशलाई अप्ठ्यारोमा पार्न सक्दछ भनेर 2+1 को अघि सारेको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यसलाई स्वीकार गरिरहेका थिए। भारत अब त्यही 2+1 को रणनीतिमा अघि बढेर भए पनि नेपाली सेनालाई कमजोर।